दर्शकवृन्द नमस्कार, म हुँ गंगा सिन्तित बिएम। तपाई कहानी अनलाइन टिभी हेर्दै र सुन्दै हुनुहुन्छ। लुम्बिनी प्रदेशको पहिलो बालश्रम मुक्त स्थानीय तह बनाउने लक्ष्य लिएर स्थानीय जनप्रतिनिधि सक्रियपूर्वक लागेको देखिन्छ। यसै क्रममा मङ्सिर 21 गते वडा नम्बर 7लाई बालश्रम मुक्त वडा घोषणा गरिएको छ। यसै मौकामा वडाको कार्यालय भवन समेत विधिवत उद्घाटन गरिएको छ। विभिन्न झाँकी सहित श्री वीरेन्द्र मावि गाङ गोविन्द मावि दुम्लाको सांस्कृतिक प्रस्तुति रहेको थियो। त्रिवेणी गाउँपालिका रोल्पाका प्रमुख प्रशासकीय अधिकृत निमबहादुर केसीको भनाई सुनौ र हेरौँ। तपाई अहिले सुन्दै र हेर्दै हुनुहुन्छ कहानी अनलाइन टिभी, मनमुटुको टिभी।
बालश्रम मुक्त बालबालिका समृद्ध गाउँपालिका भन्ने मूल नाराका साथ बालश्रम मुक्त वडा घोषणा कार्यक्रम तथा वडा कार्यालयको उद्घाटन, वडा कार्यालय भवनको उद्घाटन समारोहका अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिको रूपमा पाल्नुभएका त्रिवेणी गाउँपालिकाका अध्यक्षज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नुभएका त्रिवेणी गाउँपालिकाको उपाध्यक्षज्यू, त्यसै गरी जिल्ला समन्वय समितिबाट पाल्नुभएका समन्वय समितिका सदस्यज्यू, त्रिवेणी गाउँपालिका कार्यपालिका सदस्यज्यूहरू, त्यसै गरी यस वडाका चारैजना वडा सदस्यज्यूहरू, त्यसै गरी यस वडामा प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण नागरिक दलका प्रमुख तथा प्रतिनिधिहरू, विद्यालयका प्रहरी, अन्य शिक्षक शिक्षिकाज्यूहरू, यस कार्यक्रमलाई भव्य रूपमा सफल पार्नका निमित्त पाल्नुभएका मञ्चमा आसीन विभिन्न पाहुनाहरू, त्यसै गरी यस कार्यक्रमलाई सफल बनाउनका निमित्त गाउँ गाउँबाट पाल्नुभएका आमा समूह, महिला समूह, वन समूह र विद्यालयका प्यारा भाइ बहिनीहरू, मेरो गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक हार्दिक नमस्कार भन्न चाहन्छु। यस ऐतिहासिक अवसरमा मलाई विशेष अतिथिको जिम्मेवारी दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो ऐतिहासिक अवसरमा यो सफलताको बिन्दुसम्म ल्याइपुर्याउनु हुने र यसलाई सफल नेतृत्व दिनुहुने त्रिवेणी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्षज्यू, त्यसै गरी उहाँलाई सहयोग गर्नुहुने टिममा रहनुभएका चारैजना वडा सदस्यज्यूहरू, त्यसै गरी यसलाई अगाडि बढाउनका निमित्त विभिन्न तहले सहयोग गर्नुहुने राजनीतिक दलका प्रमुख प्रतिनिधिहरू, यस अभियानलाई सफल बनाउनका निमित्त अहोरात्र खट्नुहुने विद्यालयका शिक्षक शिक्षिका, प्यारा विद्यार्थी भाइ बहिनीहरू, सबैलाई गाउँपालिकाको तर्फबाट यस अभियानमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस अभियानलाई सफलताको बिन्दुसम्म पुर्याउने उचित नेतृत्व गर्नुहुने र त्रिवेणी गाउँपालिकामा निर्वाचित भएर आइसकेपछि बालबालिकाहरूलाई पहिलो प्राथमिकता दिएर यो अभियानको सुरुवात गर्ने र आजसम्म ल्याइ पुर्याउने पथप्रदर्शक, निर्देशक, गाउँपालिकाका अध्यक्ष, त्यसै गरिकन गाउँपालिकाको उपाध्यक्ष, सम्पूर्ण कार्यपालिका, गाउँसभा सम्पूर्णप्रति म मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरिकन यस कार्यक्रमलाई यहाँसम्म ल्याइपुर्याउन सहयोग गर्नुहुने वडा कार्यालयका सम्पूर्ण कर्मचारी साथीहरू, गाउँपालिकाका सम्पूर्ण कर्मचारीहरू र यसमा विशेष अभियानका साथ लाग्नुहुने महिला विकास शाखा प्रमुख र यसलाई समान्तर रूपमा सहयोग गर्नुहुने कानुनी इकाइ प्रमुखज्यू लगायत सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु। बालश्रम मुक्त अभियान हामीले किन सुरु गर्यौँ त, थोरै मैले यहाँ समक्ष राख्न चाहन्छु। नेपाल सरकारले अन्तर्राष्ट्रिय रूपमा प्रतिबद्धता गरेको बाल अभिसन्धि 1989, त्यसै गरिकन नेपालको जारी संविधानमा उल्लेख भएको कुराहरू, त्यसै गरिकन यसलाई सफल पार्नका निमित्त विभिन्न मन्त्रालयले जारी गरेको विभिन्न विषयका कानुनहरू, यी कानुनहरूले गर्दाखेरि हामीले यसलाई चाहिँ घोषणाको निम्ति अगाडि बढेका छौँ। त्यसै गरिकन स्थानीय सरकार सञ्चालन ऐन 2074 जो हामीलाई मार्गदर्शन गर्ने गर्दछ, त्यसको अगाडि बसेर पनि हामीले यसलाई सफल बिन्दुमा पुर्याएका छौँ। यो एउटा महाअभियान हो, एउटा सामाजिक अभियान हो। सामाजिक रूपमा कलङ्कित र दण्डनीय अपराध बाल श्रम भन्ने कुरा, त्यसै कारणले पनि हामीले यसलाई समापन गरेका छौँ, समाप्त गरेका छौँ र आज यसलाई घोषणाको रूपमा गरेका छौँ। यो अभियान सफल पार्नका निमित्त गाउँपालिकाले थुप्रै पूर्वाधारहरू पुरा गरेको छ। गाउँपालिकामा जननिर्वाचित प्रतिनिधि आएदेखि योसँग सम्बन्धित 6वटा भन्दा बढी कानुनहरू उहाँले निर्माण गरिसक्नु भएको छ। लाखौं रुपियाँ, करोडौं रुपियाँ उहाँले खर्च गर्नु भएको छ। यो अभियानमा यति बेला मैले विशेष गरिकन मानव अधिकार सचेतन केन्द्र हुरेक रोल्पा, त्यसका कर्मचारी साथीहरू र यसलाई फन्डिङमा सहयोग गर्नुहुने सेभ the children युकेलाई पनि विशेष सम्झिन चाहन्छु। उहाँहरूले पनि यो अभियानमा अत्यन्त ठुलो सहयोग गर्नुभएको छ र झन्डै झन्डै 9-10 करोड रुपियाँ हाम्रो गाउँपालिकामा लगानी गर्नुभएको छ। गाउँपालिकाले विभिन्न अभियानहरू सञ्चालन गरेको छ यसलाई सफल बनाउनका निमित्त। आजसम्म आइपुग्दा गाउँपालिकाले धेरै तर्फबाट प्रयास गरेको छ र यहाँले अत्यन्त ठुलो सहयोग गर्नुभएको छ र यो चाहिँ अभियान सफल भएको छ। यो सफल भएको कुरा यहाँ समक्ष हामीले प्रस्तुत गरिरहेका छौँ र हाम्रो गाउँपालिका विशेष गरिकन आज वडा नम्बर 7 ले पनि घोषणा गर्दैछ, हाम्रो त्रिवेणी गाउँपालिका अब चाहिँ लुम्बिनी प्रदेशमा सम्भवतः प्रथम हुन्छ भन्ने मलाई लागेको छ। हामी त्यो अभियानमा लागेका छौँ र हामी निकट भविष्यमा त्रिवेणी गाउँपालिकालाई बाल श्रम मुक्त गाउँपालिका घोषणा गर्दैछौँ। यो अभियानमा पनि हरेक तहबाट, हरेक तह तबकाबाट, राजनीतिक दलदेखि लिएर हरेक सरकारवालाहरूले हामीलाई सहयोग गर्नुभएको छ र यो अभियानमा हामीहरू सफल भएका छौँ। त्यसो भएको हुनाले म मेरो गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई भन्न चाहन्छु। र त्रिवेणी गाउँपालिकाले यति मात्र होइन, सामाजिक विकृतिका विरुद्ध पनि विभिन्न अभियानहरू चालिरहेको छ। चाहे लैङ्गिक हिंसाको विरुद्धमा होस्, चाहे जातीय छुवाछुतको विरुद्धमा होस्, चाहे महिला हिंसाका विरुद्धमा होस्, चाहे चाहिँ समाजमा रहेका अनेक खालका विकृति र विसङ्गतिका विरुद्ध पनि त्रिवेणी गाउँपालिकाले भूमिका चालिरहेको छ। निकट भविष्यमा हामीले यस्ता अभियानहरू फेरि पनि घोषणा गर्दै जानेछौँ र गाउँपालिकालाई समृद्ध बनाउनेछौँ। यो हाम्रो प्रण हो। र यसका साथसाथै त्रिवेणी गाउँपालिका आफ्नो विभिन्न किसिमका विकास निर्माणका अभियानहरूमा पनि अग्रपंक्तिमा छ। यो यहाँहरूलाई जाहेर नै छ, यहाँहरूले बुझ्नुभएको छ, यसरी लागिरहेको छ। आर्थिक रूपमा सम्पन्न बनाउनका निमित्त पनि त्रिवेणी गाउँपालिकाले विभिन्न अभियानहरू चालिरहेको छ। सामाजिक अभियान यहाँहरूले देखिसक्नु भएको छ। त्यसो भएको हुनाले हामी त्रिवेणी गाउँपालिका तर्फबाट विभिन्न अभियानहरू चालिरहेका छौँ। यहाँहरूले सङ्घीयताको दिन छ भने सहकार्य, समन्वय, सहअस्तित्वका आधारहरूमा यहाँले सहयोग गर्नुहुनेछ, समन्वय गर्नुहुनेछ र सहकार्य गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र बाँकी दिनमा पनि हामी यस्ता अभियानहरू सञ्चालन गर्नेछौँ। यहाँ त्रिवेणी गाउँपालिका वडा नम्बर 7 वासीले यो कुरालाई हृदयङ्गम गर्दै फेरि पनि यहाँले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिँदै अन्त्यमा फेरि योसँग जोड मिलाउने सम्पूर्ण महानुभावहरूमा गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद र बधाई भन्न चाहन्छु। मेरो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।